हेलो, welcome छ साथीहरू आजको मेरो नयाँ ब्लगमा। साथीहरू, म चाहिँ आज खुर्सानी टिप्ने आएको हो, अनि त्यही भएर अब एकछिन खुर्सानीहरू चाहिँ टिपेको देखाउँछु है म चाहिँ। साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीको बारीमा यहाँ धनियाँ हेर्नु त घाँस जस्तै छ भनेको। यहाँ खासमा चाहिँ हामी यो खुर्सानी टिप्ने आएको। यो चाहिँ गाउँमा पठाउने रे कि, यो चाहिँ धादिङ उहाँ गाउँमा पठाउने खुर्सानीहरू हो। यहाँ मजाले भएको छ, म उतैतिर जान्छु है त। अनि यहाँ चाहिँ बैगनको बोट छ, ड्रागन फ्रुटको छ। ओहो हो हो हो, फ्लावर। माखा हेर्न माखा, उइ सुनको माखा जस्तै छ यो त। अनि यहाँ अमिलो टिप्ने नै आएको कि हामी चाहिँ साथीहरू। यहाँ अमिलो हेर्ने, अमिलो अस्ति नै भिडियो गरेको थियो नि मैले अमिलोको, हजुरहरूले हेर्नु भएको थियो मेरो भिडियो त्यतिखेर। मजाले पाकिरहेको छ सबै। अनि हामी चाहिँ यो खुर्सानी टिप्ने आएको के साथीहरू। यसरी ल अब एकछिनमा यस्तो गरेर कसरी हो, यस्तो गरेर म चाहिँ यहाँ बसेको छु साथीहरू। अनि यहाँ अमिलोहरू टिप्ने, खुर्सानीहरू टिप्नु पर्यो, अनि त्यही भएर आएको म चाहिँ। आइ आइ आइ, उठ्ने नै गाह्रो हुन्छ। ओहो, यहाँ त उस पो छ त हौ, डगी पो छ त यहाँ त। हामी चाहिँ यहाँ खुर्सानी टिप्नु पर्यो अब। अनि होइन, पहिला चाहिँ यो टिप्नु पर्यो, पहिला चाहिँ अमिलोको घारीमा गएर अमिलो टिप्नु पर्यो है साथीहरू। अमिलो भन्नाले निम्बुवा हो के। हेलो बानी डर लाग्ने। ल साथीहरू, यतातिर हामी चाहिँ यसरी जाँदैछ, यहाँ यसरी टिप्ने। आजबाट चाहिँ चस्मा लाउने उ त्यहाँ दाइ हुनुहुन्छ फेरि। आजबाट चाहिँ हामी के भन्छ खुर्सानी टिप्ने सुरु गरेँ होइन, आज चाहिँ खुर्सानी टिप्ने आएको, चस्मा चाहिँ आजबाट लाउने सुरु गरेको भन्छु भनेको। यो जाबो जिब्रोले के के बोल्छ के के बोल्छ, यतिको त मुख लटर पटर हुन्छ अनि बोल्ने नि नआउने है दिदी। आजबाट चस्मा लाउने सुरु गरेको भनेको आजबाट खुर्सानी टिपेँ अरे कि म, अनि त्यही भएर नि अब यो जिब्रो है, मान्छेले भन्छ नि हड्डी नभए जिब्रो लटर पटर भन्छ, त्यस्तै। आयाबा,
यो बोटको चाहिँ नटिप्नु पर्ला है, सानो सानो छ कि
कुन? अँ, त्यो त सानो सानो छ। लाउनु यहाँ चाहिँ हामी दिदीको बारी हो कि साथीहरू, दिदीलाई देखाइदिन्छ। अन्त मैले टिकटकमा भिडियो हालेको थिएँ नि, कस्तो लाग्यो अरे क्या।
आमामा दिदीलाई देखाइदिन्छु। मैले लाइक गरेको देखिनुहोस्
ए हो, होइन गरेको छु त्यो, तर यसरी गरेपछि भिडियो हुन्छ कि हुन्न थाहा छैन।
खुसीले भन्नु के
ल बल्ल सुरु भयो, ल भन्नु त दिदी।
के भयो कति भन्नु।
होइन, कसम भिडियो भएको छैन।
हेलो लालुको गाइजहरू।
ल मेरो गाइजहरू है, यहाँ मेरो दिदी हुनुहुन्छ है, हजुरहरूले भिडियोमा देखिरहनु भयो होला नि। यहाँ चाहिँ दिदीको निम्बुवा हो, यिनीहरू सबै मैले अघि भिडियो गरेको छु। अनि यिनीहरू सबै के यसरी। अनि यो चाहिँ गाउँमा लाने है दिदी यो खुर्सानी। मैले चाहिँ यति टिपेको छु कि साथीहरू अहिले चाहिँ। अनि एकछिनमा अब हामी चाहिँ खुर्सानी धेरै टिपेर देखाउँछौँ। अब अहिलेलाई चाहिँ भिडियो अफ गरिदिन्छु है। अन्त नि यहाँ चाहिँ दिदीले निम्बु टिप्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ खुर्सानी भर्खरै यति।
पढेर हिँड्ने होला। मैले झन् अस्ति तँलाई उता घरमा लिएर जा
ए आउँ त नि भन्नु त भएको थियो, खै त
भनेको थिएँ, लगेन।
निम्बु टिपेको नि म देखाइदिन्छु है कति धेरै। मैले अस्ति नै भिडियो बनाएको थिएँ बनाउन त निम्बु टिपेको। त्यतिखेर चाहिँ मैले
डर लाग्छ कि त, एकदम डर लाग्छ कि टिप्नु।
डर लाग्छ नि, काँडाले कस्तो गोप्छ। अनि दिदीले निम्बु टिप्नु अरे,
ओके डर लाग्यो, डर लाग्यो।
डर लाई यसरी हो।
कस्तो काँडा छ नि के त,
मैले नि त्यसरी नै टिपेँ दिदी अस्ति नै निम्बु हो, यसरी पाकेको पाकेको मात्रै टिप्नु है, हरियो त पछिल्लो हुन्छ नि त।
ए डर लाग्छ कि।
चस्मा लगाएको त्यही माथि अहिले नघोचोस् है, म नि एउटा टिप्नु पऱ्यो कि यता हेर्नु है साथीहरू। यो चाहिँ टिपेर देखाउँछु म साथीहरूलाई हो। तर यो निम्बुवा चाहिँ यस्तो मिठो हुन्छ कि है, हेर त यहाँ।
बास्ना नि मिठो रसिलो।
आमा हेलो डगी,
हाम्रो बडीगार्ड
ए बुझ्न जाने हौ बडीगार्ड दिदीको देख्नुभयो होला नि।
नाम भन्नु त दिदी।
पिपो।
उयो होइन त, पिपो भन्ने बित्तिकै हेरेछ। चुपो लाग्यो। पहिला पहिला त भुक्थ्यो, अहिले त भुक्दैन नि।
होइन, चिनेको मान्छेलाई भुक्दैन, ब्रुनो पो हो त।
ब्रुनो हो जतिखेर नि।
देख्यो नि किरा।
अँ। यो त अलिक यो नि।
यो भित्रको कसरी टिप्ने होला म त।
कस्तो, यही यसरी घुमाउँदै गरेछु मैले त भाइ।
कति ठुलो छ।
मैले नि दुईवटा टिपेँ।
टाउकोमा घोच्छ है लालु, मेरो त घोचेको थियो।
अँ। रूपाले नि भनेको थियो, त्यसलाई नि एउटा दिनु पर्ला है।
अँ, रूपालाई नै दे, सानोलाई।
सानोलाई, रूपालाई।
घरमा
अहिले देखाउँछ है साथीहरू, यहाँ कतिवटा टिपेको छ भनेर हामीले चाहिँ। ऊ त्यहाँ नि पाके रहेछ नि त दिदी, हेर्नु त कस्तो मजाको है।
आजलाई नि डर लाग्यो।
अन्त नि अहिले पछि।
यहाँ त यहाँ माथि माथि कति ठुलो ठुलो छ।
अन्त नि दाइलाई बिचरा के थाहा, अहिले टिपौँला नि त अनि हामी। म टिपिदिन्छु अहिले, कुन कुन टिप्ने तपाईँ भन्नु, म टिप्।
पहेँलो पाले थुप्रै खाने।
अँ। अँ।
बुढा मान्छेले खाएको त्यो जस्तो लाग्दैन।
तर यो फेरि अमिलो यस्तो धेरै भयो भने म त अचार बनाइदिन्छु, यो अमिलो धेरै भयो भने।
यहाँबाट टिपेर काट्नु।
तर के गर्नु, आजकल अलिक खाने हुँदैन कि है। अँ, हिजो मटर छामा भएर अमिलो साँधेर खाइदिने हामीले।
म त खानु डर लाग्यो, खानु।
म त थाइरोइडले हुन्छ अरे भन्थ्यो के अरे, अब के थाहा हुन्छ कि हुँदैन, तर
थाइरोइडमा अमिलो हुन्छ। तर अचार चाहिँ हुन्न कि फेरि।
ओहो। यसरी है साथीहरू, अँ, अचार चाहिँ खानु हुँदैन। अमिलो टिप्ने स्टाइल चाहिँ यसरी है, कता हो? ए।
अमिलो टिप्ने स्टाइल चाहिँ यसरी साथीहरू।
यो बा। ए, यसरी।
म त आज आरामै गर्छु।
मलाई नि निन्द्रा लागेको थियो, अनि आमाले फेरि अनि उता खुर्सानी टिप्नु जाने होइन पुनमको घर भन्नुभयो, अनि त्यही भएर अनि फेरि आएको नि। त्यहाँ टिप्नु जान्ला तपाईँ? तपाईँ अलि अग्लो छ नि त, म चाहिँ छैन र म चाहिँ अघि त्यहाँ केही नि भएन। यहाँ छ होइन परेवाहरू? ओइ चल्लाहरू हेर्नु। ए आमै, कति ठुल्ठुलो रहेछ त दिदी। यहाँ त मोबाइलमा त देख्दैन। आमामा, जोरी जोरी हो, जोरी जोरी हो नि। अँ त नि, जोरी जोरी राख्नुपर्छ र कि बिचरा। खुर्सानी टिप्छ नि। अँ, स्वेटर खोल्ला।
फोहोर हुन्छ भनेर।
ल ल।
अचार?
होइन, अचार होइन, त्यो उस सलाद जस्तै त्यो। सुँघ्नु त, सुँघ्नु त।
हो कि, कस्तो राम्रो बास्ना।
अँ। ल साथीहरू, यहाँ चाहिँ के हो यो? खोइ, कालो दाल होला। यो चाहिँ सबै गाउँमा लाने हो।
धादिङ गाउँमा। यहाँ चाहिँ खुर्सानी हामीले टिपेको, अब यहाँ नै छ अरे। यो चाहिँ हामीलाई खानु भन्नुभएको छ दिदीले। अनि यहाँ चाहिँ अमिलो चाहिँ एक झोलै टिप्यो है, यहाँ छ यस्तै एक झोला टिप्यो। अनि यहाँ चाहिँ यो कस्तो राम्रो भएको यो दिदीहरूको, यहाँ चाहिँ हाम्रो दिदीहरूको हो। अनि अरू अरू पनि म देखाइदिन्छु है त। यो चाहिँ राम्रो लाग्यो, यो नि राम्रो छ। अनि यसको चाहिँ यस्तो भएछ। अनि यो मनी प्लान्ट चाहिँ यस्तो राम्रो लाग्छ कि मलाई चाहिँ, यहाँ हेर्नु कस्तो राम्रो छ। बाँकी यहाँ त छँदैछ। यहाँ चाहिँ यसरी छ। अनि सब्जीहरू कति छ त्यतातिर दाइहरूको दिदीहरूको। अनि यो चाहिँ त्यो जङ्गलमा रुखमा फुल फुल्छ नि, त्यही हो कि साथीहरू। यो चाहिँ अस्ति नै दिदीलाई म हिँड्ने जाने बेलामा त्यहाँ देखेर दिदीले चाहिँ ल्याउनु भएको। अनि अब भयो भने चाहिँ हुन्छ। कता यता चाहिँ आमाहरू हल्ला गर्दै हुनुहुन्छ, आमा दिदीहरू सबैजना। दाइ फेरि उता खुर्सानी टिप्नु जानुभएको छ फेरि। अनि यहाँ चाहिँ पुरा आलुबारी छ हाम्रो दिदीहरूको। यो चाहिँ आलुबारी आलुबारी यसरी छ। यसरी। यो त मसँग नै थियो, तर मेरो चाहिँ पानी धेरै भएर चाहिँ मऱ्यो कि।